नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ अस्पतालमा स्वास्थ्य अवस्था सुधार हुँदै। ट्रम्पले बेजिङ सैन्य परेडलाई अमेरिकी विरुद्धको षड्यन्त्र बताए। काठमाडौँको पुतली सडकमा माइक्रोबसले ठक्कर दिँदा बालिकाको ज्यान गयो। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4.0 म्याग्निच्युडको भूकम्प। गङ्गबुमा प्रहरीले छापा मार्दा 4.25 करोड नगद र 9 किलो सुन बरामद। तनहुँको थर्पु बजारमा दुई स्कुटर ठोकिँदा एकजनाको मृत्यु, एक घाइते। सुनको मूल्य प्रति तोला 2,07,900 पुग्दै ऐतिहासिक उच्च। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। नागरिक उन्मुक्ति पार्टी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ अस्वस्थ भएर अस्पताल भर्ना भएकी छन्। छाती दुख्ने समस्यापछि उनलाई काठमाडौँको बाँसबारी स्थित गङ्गलाल अस्पतालमा भर्ना गरेर उपचार थालिएको हो। अध्यक्ष श्रेष्ठ पहिलेदेखि मुटुको बिरामी छिन्। गत वर्ष उनको मुटुको शल्यक्रिया समेत गरिएको थियो। पूर्ण स्वास्थ्यमा समस्या देखिएपछि उनलाई सोमबार अस्पताल भर्ना गरिएको थियो। अहिले भने स्वास्थ्यमा क्रमिक सुधार देखिएको श्रेष्ठको सचिवालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङमा बुधबार भएको सैन्य परेडलाई अमेरिका विरुद्धको षड्यन्त्र भनेका छन्। दोस्रो विश्वयुद्ध अन्त्य भएको खुसियालीमा चीनले बुधबार बिहान बेजिङमा सैन्य परेड सहितको भव्य समारोह गरेको छ। सैन्य परेडमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन पहिलो पटक एउटै मञ्चमा देखिएका छन्। सँगै इरानी राष्ट्रपति मसौद पेजेस्कियन पनि थिए। युक्रेनमा युद्ध अन्त्य गर्नका लागि ट्रम्पले रुसी राष्ट्रपति पुटिनलाई अगस्त 15मा आफ्नै भूमिमा बोलाएर छलफल गरेका थिए। तर अहिलेसम्म युद्ध विराम हुन सकेको छैन। युद्ध विरामका लागि वार्ताको टेबलमा बस्नका लागि ट्रम्पले दिएको 2 साताको अल्टिमेटम सकिनै लागेको छ। उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसलाई सेना र हतियार प्रदान गर्दै आएको छ। उत्तर कोरियासँग अमेरिकाको सम्बन्ध अगाडिदेखि नै राम्रो छैन। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हाल्दै लगत्तै अमेरिका र चीन बीचको व्यापार युद्ध उत्कर्षमा पुगेको हो। काठमाडौँको पुतली सडकमा माइक्रो बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। पद्मोदय मोडबाट पुतली सडकतर्फ गइरहेको माइक्रो बसले केही बेर अघि पैदल हिँडिरहेकी बालिकालाई ठक्कर दिएको थियो। माइक्रो बसको ठक्करबाट 5 वर्षीय बालिका आशिका तामाङको मृत्यु भएको प्रहरी स्रोतले बतायो। घटनास्थलबाट ती बालिकालाई अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटनापछि पुतली सडक क्षेत्रमा ट्राफिक जाम भएको थियो। यस सम्बन्धी थप विवरण आउन अझै बाँकी छ। सिन्धुपाल्चोकमा मंगलबार राति भूकम्पको धक्का महसुस गरिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका स्थित तारामाराङ केन्द्रबिन्दु गरेर मंगलबार राति 11 बजेर 23 मिनेटमा 4.0 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। मंगलबार नै बिहान 6:15 बजे गोर्खाको हंसपुर आसपास 4.0 र दिउँसो 3:13मा दोलखाको लापिलाङ केन्द्र भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। काठमाडौँको गङ्गबु क्षेत्रमा प्रहरीले छापामारी करिब 4.25 करोड रुपियाँ नगदसँगै 9 किलो सुन समेत बरामद गरेको छ। मंगलबार दिउँसो प्रहरी 76 वर्षीय विनोद कुमार श्रेष्ठको गङ्गबु स्थित घरमा पुगेको थियो। त्यहाँबाट 4 करोड 25 लाख 50 हजार रुपियाँ बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। ठूलो रकम बरामद भएपछि प्रहरीले ब्याङ्कका नगद गन्ने मेसिन ल्याएको थियो। घर धनी विनोदले पैसा मिटर ब्याजमा लगाउने र सुन धितोका रूपमा लिने गरेको प्रहरीको आरोप छ। अहिले बरामद भएका रकमको स्रोत खुलाउन नसकेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। सोही घरमा खोजी गर्दा प्रहरीले विभिन्न गरगहना पनि बरामद गरेको छ। सुनका गहना मात्रै 9 किलो भन्दा बढीको बरामद भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 4 थर्पु बजारमा गए राति दुई स्कुटर ठोकिँदा एकजनाको मृत्यु भएको छ। अर्को एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक आशिक विश्वकर्माका अनुसार पोखराबाट दमौलीतर्फ आइरहेको स्कुटर र विपरीत दिशाबाट आइरहेको स्कुटर एक आपसमा ठोकिँदा म्याग्दे गाउँपालिका 7 का 32 वर्षीय विजय थापाको मृत्यु भएको हो। गम्भीर घाइते थापाको उपचारको क्रममा दमौली स्थित प्रदेश अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा अर्को स्कुटर चालक पोखरा महानगरपालिका 17 का 19 वर्षीय प्रवीण छेत्री घाइते भएका छन्। स्थानीय बजारमा सुनको मूल्य लगातार बढ्ने क्रम छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज सुन प्रति तोला 2000 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार सुन प्रति तोला 2,07,900 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार सुन प्रति तोला 2,05,900 रुपियाँमा कारोबार भइरहेको थियो। सुनको मूल्य हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढ्नाले स्थानीय बजारमा पनि मूल्य बढिरहेको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।